माघे संक्रान्ति यो शब्द सुन्ने बित्तिकै धेरैको मनमा घ्यू, चाकु अनि तरुलको न्यानो याद आउँछ होला, हैन? तर के यो पर्व साँच्चै मिठो खाने दिन मात्रै हो त? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ र यो परम्पराभित्र लुकेको प्रकृति, हाम्रो स्वास्थ्य अनि समाजसँग जोडिएको गहिरो ज्ञानलाई सँगै मिलेर बुझ्ने कोसिस गर्नेछौँ। हो, एकदमै यो कुरामा एकदमै दम छ। यो पर्वको अर्थ हामीले सोचे भन्दा अथवा भनौँ न खानेकुराभन्दा धेरै नै गहिरो छ। हामीले यसलाई केवल एउटा रमाइलो उत्सवको रूपमा हेरेका छौँ, तर हाम्रा पुर्खाहरूले त यसमा जीवन जिउने एउटा सिङ्गो कला नै लुकाएर गएका छन्। सोच्नुहोस् त, माघको त्यो चिसो बिहानी घर घरमा एउटा छुट्टै किसिमको न्यानोपन सुरु हुन्छ। कतै आँगनमा तरुल पखालिँदै गरेको आवाज आउँछ, बजारमा तिल र चाकुको मगमग बास्ना फैलिरहेको हुन्छ। यो केवल खानाको तयारी मात्रै कहाँ हो र? यो त सिङ्गो परिवारलाई एकै ठाउँमा ल्याउने त्यो आत्मीयताको सुरुवात हो। तर एकछिन सोचौँ, के यो केवल खानेकुराकै लागि मात्र हो त, वा यसको पछाडि कुनै ठूलै कारण लुकेको छ? आउनुहोस्, यही प्रश्नको उत्तर खोज्दै आजको यो यात्रामा हामी अगाडि बढौँ। ल, यो पर्वको जरासम्म पुग्नको लागि हामीले सबैभन्दा पहिले आकाशतिर हेर्नुपर्छ, किनकि माघे संक्रान्ति कुनै सामान्य दिन होइन। यो त सूर्यको चाल र पृथ्वीको मौसमसँग जोडिएको एउटा महत्त्वपूर्ण खगोलीय घटना हो। ज्योतिष विज्ञान अनुसार यही दिनदेखि सूर्यले आफ्नो बाटो बदल्छ। अहिलेसम्म दक्षिणतिर लागिरहेको सूर्य अब उत्तरतिरको यात्रामा निस्कन्छ। अब यसलाई सरल भाषामा बुझ्ने हो भने अबदेखि दिनहरू लामा र न्यानो हुँदै जान्छन् अनि रातहरू छोटा। यो त प्रकृतिले हामीलाई दिइरहेको एउटा सुन्दर सङ्केत हो कि ल है, अब कठ्याङ्ग्रिने जाडो बिस्तारै सकिँदैछ। ल, अब आकाशबाट फेरि जमिनतिरै फर्कौँ है त। हाम्रो संस्कृति भनेकै कृषिमा आधारित छ र माघे संक्रान्तिको सम्बन्ध पनि हाम्रो यही कृषि जीवनशैलीसँग एकदमै गहिरो गरी जोडिएको छ। खासमा यो समय किसानहरूका लागि उत्सवको समय हो। महिनौको त्यो अथक परिश्रमपछि खेतको धान बल्ल भकारीमा आइपुगेको हुन्छ। अब बल्ल उनीहरूलाई एकछिन सुस्ताउने, आफ्नो मेहनतको फलमा रमाउने फुर्सद मिलेको हुन्छ। त्यसैले त माघे संक्रान्ति केवल पर्व मात्रै होइन, यो त परिश्रमपछिको सन्तुष्टि र सम्पन्नताको उत्सव पनि हो। अब कुरा गरौँ सबैभन्दा चाखलाग्दो पक्षको, यो पर्वमा खाइने खानेकुराहरू। यी परिकारहरू केवल स्वादका लागि मात्रै बनाइएका होइनन्, यिनमा हाम्रा पुर्खाहरूको गहिरो वैज्ञानिक समझ लुकेको छ। घ्यू, चाकु, तिलको लड्डु अनि तरुल हो, यी बिना त माघे संक्रान्तिको कल्पना पनि गर्न सकिन्न। तर कहिले सोच्नु भएको छ, किन यति धेरै पर्वहरूमध्ये ठिक यही पर्वमा यी विशेष खानेकुराहरू खानु परेको होला? यसको पछाडि स्वाद मात्रै छ कि अरू पनि केही छ? हो, यसको जवाफ विज्ञानमा लुकेको छ। घिउ र तिलले शरीरलाई न्यानो राख्न चाहिने चिल्लो पदार्थ दिन्छ। चाकुले चिसोले गलेको शरीरलाई तुरन्तै ऊर्जा दिन्छ अनि तरुल जस्ता कन्दमूलले जाडोमा चाहिने अरू आवश्यक पोषक तत्त्वहरू पूरा गर्छन्। यो त हाम्रा पुर्खाहरूले तयार पारेको जाडो मौसमको लागि एउटा सुपरफुड डाइट प्लान जस्तै हो नि। हेर्नुहोस्, यो कुनै अन्धविश्वास थिएन। यो त हजारौं वर्षको अनुभवबाट निस्केको व्यवहारिक ज्ञान थियो। हाम्रा पुर्खाहरूले मौसम र शरीरको सम्बन्धलाई कति गहिरोसँग बुझेका रहेछन् अनि त्यही ज्ञानलाई परम्परामा ढालेर हामीसम्म आइपुर्याए। यो त विज्ञानलाई जीवन बनाउने एउटा अनुपम कला हो। तर प्रकृति, कृषि र स्वास्थ्यभन्दा पनि माथि माघे संक्रान्तिको सबैभन्दा न्यानो पक्ष भनेको यसले जोड्ने मानिस मानिस बीचको सम्बन्ध हो। यो पर्वले टाढा टाढा रहेका परिवारका सदस्यहरूलाई एउटै आँगनमा ल्याइ पुर्याउँछ। छोरीचेलीहरू माइत आउँछन्, मान्यजनबाट आशीर्वाद लिन्छ अनि सबैजना सँगै बसेर खाना खाँदा आपसी सम्बन्धहरू अझ कति न्यानो र बलियो हुन्छ। यसले हाम्रो समाजमा एकता र सद्भावको भावनालाई सधैँ जीवित राख्छ। त्यसैले माघे संक्रान्ति एक दिनको पर्व मात्र होइन रहेछ। यो त आकाशको सूर्य, धरतीको माटो, हाम्रो शरीरको स्वास्थ्य र परिवारको मायालाई एउटै धागोमा उनेको एउटा सुन्दर माला पो रहेछ। यो त्यही परम्परा हो जसले हामीलाई हाम्रो जरासँग जोडेर हाम्रो पहिचानलाई सधैँ जीवित राख्छ। त्यसैले अब जब हामी माघे संक्रान्ति मनाउँछौँ, केवल चाकु र तरुलको स्वाद मात्रै नलियौँ, बरु यसमा लुकेको त्यो खगोलीय चक्र, कृषिको लय, स्वास्थ्यको विज्ञान अनि पारिवारिक प्रेमको गहिराईलाई पनि महसुस गरौँ, किनकि यो हाम्रो जीवनशैलीकै एउटा सुन्दर ज्ञान हो।